अनि स्वागत गर्न चाहन्छु। यो आज किनकि हामी नेपालीहरूको एकादशीको दिन पनि हो है, तर यो केक चाहिँ विशेष गरी यो 3 दिन अगाडिदेखि नै हामीले
ल ओम सिधा गरेर देऊ कि सकेसम्म।
सबभन्दा पहिले नानी गरिदिनु पर्यो।
यो केक चाहिँ एकादशी।
ल, अब हामी यो दुईटा चरणको कार्यक्रम सकिसकेका छौँ। सबैजना फेरि पनि यथास्थानमा मिलेर बसिदिनु होला। छोरी बोल्छ नि अहिले, होइन?
नमस्ते। सबैभन्दा पहिला त सबैजना उपस्थित हुनुभयो, धेरै खुसी लाग्यो। हाम्रो छोरीको बर्थडे झन् रमाइलो भयो। सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज मलाई एकदमै खुसी लाग्छ। आजभन्दा 3 वर्ष अगाडि नै धेरै खुसी लागेको हो। मैले आमा हुने मौका पाएको थिएँ। मेरो छोरी जन्मेसँगै म पनि आमा भएर जन्मेको थिएँ। मलाई धेरै खुसी लागेको दिन हो आज। आजभन्दा 3 वर्ष अगाडि नै मेरो छोरी त्यही मेरो छोरीको जन्मदिनमा आउनुहुने सम्पूर्णजनालाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ह्याप्पी बर्थडे प्रिन्सेस भन्न चाहन्छु। सबैजनाले इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। खाना के कस्तो छ कमेन्ट गर्नुहोला सबैजना। मेरो कम्पनीबाट पनि मेरो साथीहरू आउनु भएको छ, उहाँलाई पनि welcome भन्न चाहन्छु सबैजनालाई। अनि अर्को लास्टमा फेरि ह्याप्पी बर्थडे छोरी भन्न चाहन्छु। धन्यवाद।
यो केक त मैले भनेपछि मात्रै।
प्रिन्सेस अर्याल 3 तेस्रो जन्मोत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म गोविन्द ढकालको तर्फबाट र सिङ्गो नेपाली समाज, नेपाली समाज युएसँग आबद्ध 41वटा समाजको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
बावजुद पनि हाम्रो प्यारी छोरीको बर्थडेको लागि यहाँहरूले यहाँसम्म कष्ट गरेर आएर हाम्रो छोरीको बर्थडेको शोभा बढाइदिनु भएको छ। एकदम खुसी लागेको छ। हाम्रो प्यारी छोरीलाई त सधैँ हामीले आशीर्वादै आशीर्वाद छ, सधैँको आशीर्वाद हो, सधैँको प्यारो हो हाम्रो छोरो। यहाँबाट माइकबाट बर्थडे विस गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई। यहाँ उपस्थित हुने सबैले इन्जोय गर्नु, रमाइलो गर्नु, खानु, खाना के कस्तो छ खाना खाएर जानु होला, रमाएर जानु होला भन्न चाहन्छु र ह्याप्पी बर्थडे टु you छोरी भन्न चाहन्छु। हस्त धन्यवाद।